Okay, now can you tell us about the mistake that you made during your MA Economics journey? त्यो प्रिपरेसनको बेला होस्, इन्ट्रान्सको प्रिपरेसनको बेला होस् अथवा इक्जामको बेला होस् अथवा अरू कुनै कन्फरेन्सहरू, इभेन्टहरूमा इन्भल्भ हुँदाखेरिको होस्, which you think you could have corrected or you could have avoided?
इक्जामको कुरामा पनि केही मिस्टेक्स होला, तर अहिले मिस्टेक्स भन्दाखेरि चाहिँ त्यहाँको दिमागमा के आउँछ भन्दाखेरि मैले सुरुबाट नै पढ्दाखेरि I should have linked those theories with the practical aspect कि। अब त्यो कुरा चाहिँ मैले ल्याक गरेँ। पढ्दै गर्दाखेरि चाहिँ पढेको कुराहरू कहाँ चाहिँ रियल वर्ल्डमा अप्लाई भइरहेको छ त भन्ने कुरा चाहिँ हेर्न जरुरी रहेछ। सँगसँगै अर्को कुरा भनेको चाहिँ न्युजहरू पढ्न पनि एकदम इम्पोर्टेन्ट कुरा रहेछ क्या। अब देश विदेशमा भइरहेको कुराहरूले हाम्रो इकोनोमीलाई कसरी एफेक्ट गरिरहेको छ, कुन ठाउँमा के भइरहेको छ। अहिले त सबै इकोनोमी नै कनेक्टेड छ नि त, नेपाल भनेर नेपाल मात्र छैन। सो यो सबै कुराहरू चाहिँ इन्टरकनेक्टेड छ र यो बुझ्नको लागि कहाँ के भइरहेको छ भन्ने कुरा बुझ्न नि आवश्यक छ, be it in Nepal or in outside। अनि त्यही भएर न्युजहरू पढ्ने, त्यो न्युजले हामीलाई कसरी एफेक्ट गर्छ भन्ने कुराहरू हेर्ने। अब यो कुरामा मैले भनिराख्दाखेरि म एकदम न्युज पढ्ने मान्छे चाहिँ होइन, तर बेला बेला मलाई झ्याप ओहो पढ्नुपर्छ है भनेर चाहिँ खोल्छु। रेगुलर छैन म, तर गर्नुपर्छ, यो चाहिँ मेरो मिस्टेक हो। अनि त्यस पछाडि अर्को मिस्टेक भनेको चाहिँ आज पढेको कुरा चाहिँ आजै पढ्यो भने धेरै सजिलो हुँदो रहेछ कि। अब मेरो बानी कस्तो भइदियो भन्दाखेरि सुरु सुरुमा क्लासमा चाहिँ पढ्ने, घरमा गएर चाहिँ त्यो कुरालाई फेरि राम्रोसँग नपढ्ने कि एभ्रिडे। त्यो गर्दाखेरि चाहिँ यति धेरै कुराहरू थुप्रिन्छ, लास्टमा आएर चाहिँ इक्जामको टाइममा आत्तिने काम धेरै हुन्छ क्या। अनि यति धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ मलाई लास्टमा सिलेबसहरू कभर गर्न पनि गाह्रो भएको थियो। अनि थ्याङ्कफुल्ली छुट्टी भएको टाइममा चाहिँ मजाले रिगरसली पढ्दाखेरि कभर गर्न सकेँ मैले, तर त्यो कुराले मलाई गाह्रो चाहिँ पार्यो। सो आज पढेको कुरा आजै पढ्नुहोस्, बुकबाट पढ्नुहोस्, च्याट जिपिटी गर्नुहोस्, केही कुरा बुझ्न गाह्रो छ भने। त्यो गऱ्यो भने चाहिँ हेल्पफुल हुन्छ। So that were my